कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। हर हर महादेव। यस्तो गर्मी भइसकेको थियो काठमाडौँमा, कहिले निस्क्यौँ जस्तो भइसकेको थियो। सारङ्गी रेट्याभन्दा पनि बढी र्याइ र्याइ र रुई रुई मान्छेहरू, हिलो त्यत्तिकै, ट्राफिक त्यत्तिकै, कहिले निस्क्यौँ काठमाडौँबाट जस्तो भइसकेको थियो। अहिले त यहाँ स्वर्गमा आएको छौँ हामी, स्वर्ग। Ladies and gentlemen, welcome to Methang Permaculture Farm. हामीलाई यहाँ आउन एकदम टाइम लाग्यो है। गाउँ छोडे हो कि सहर पस्यो हो कि अस्ट्रेलिया फर्के हो कि भनेर कतिजनाले सोध्नुहुन्थ्यो, मेसेज गर्नुहुन्थ्यो, तर त्यस्तो हामीलाई एक थोपो लागेको छैन। अनेस्टली स्पिकिङ पहिला अस्ट्रेलियाबाट आउने बित्तिकै फार्म स्टार्ट ओभर गर्ने प्लान थियो, तर त्योभन्दा पनि इम्पोर्टेन्ट फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुपर्ने थियो नि त। किनभने हामी पहिला त्यत्रो वर्ष अस्ट्रेलियामा बस्यो, त्योभन्दा अगाडि त अझ म इन्डियामा पढेको, त्यसपछि गाउँमा आएर फार्मिङ गरेँ, त्यसपछि फेरि अस्ट्रेलिया गयो। परिवारसँग टाइम स्पेन्ड नगरेको धेरै भइसकेको थियो कि। यो विगतको केही महिना एकदम फ्रुटफुल भयो, परिवारसँग टाइम स्पेन्ड एकदम मजा आयो। त्योभन्दा बाहेक कहिले मेरो काम आइपर्थ्यो, कहिले रिक्माको काम आइपर्थ्यो, अनि often times we need to do things that we don't want to do, तर गर्नै पर्यो, जिन्दगी यही हो। सोचेको जस्तो कहिले पनि हुँदैन, स्पेसली हाम्रो केसमा त ठ्याक्कै उल्टो हुन्छ, जे सोच्यो त्यसको ठ्याक्कै उल्टो हुन्छ। तर त्यही उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो पार्दै, सिक्दै, बुझ्दै, भोग्दै, रमाउँदै गर्ने नै जिन्दगीको मजा हो। मरेर जाँदाखेरि केही लिएर जाने होइन, एक्सपिरियन्स मात्रै लिएर जाने हो। सबैजना मान्छे डिफ्रेन्ट हुन्छ, कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ। हामीलाई चाहिँ यो गाउँमा आएर फार्मिङ गर्ने लाइफस्टाइल मनपर्छ, त्यही भएर we are back to experience this village lifestyle. नमस्ते, मेरो नाम Biraj Khadka and along with my wife Rikma Mainali we are here to start over Methang and this is chapter 2।
अस्ट्रेलियाबाट कहिले आउनुभयो सर?
भयो 6, 4-5 महिना भयो।
ए 4-5। विराज सरलाई फेरि एक दिन घुमाउनु लानु पऱ्यो उता भन्नु।
म आउँछु, साथीहरू आएको बेलामा हामी चाबी त आउनु परिहाल्यो नि।
बस बस, अहिले काम हुँदैछ त्यहाँ, रोड ढलान हुँदैछ।
पानीको काम पनि सुन्दर काकाले पनि गरिबसेको रहेछ है।
बिहान भेटेको त्यो च्याम्बरहरू बनाउनु हुँदैछ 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 अहिले।
अहिले उतै हो सुन्दर काका? म आउँछु एकछिन खान्छु। मलाई तपाईँको नम्बर दिनु थियो, अर्कै फोन
मेरो चाहिँ 9843।
यो तातो अझै तान्नुपर्छ।
हानिदिनु त। के छ मेरो भाइ? आम्मामा यस्तो त
हेलो दाजु, के दर्शन दाइ?
दर्शन के छ मेरो भाइ? हल्का यो त कत्रो ठुलो भएछ यार। आलु ल्याइदिएको मलाई कुबेरले, आलु ल्याइदिएको गाउँको।
हजुर, यही 5 पाती
कति छ यो आलु? 5 पाथी। तेरो आफ्नै बारीको हो?
आफ्नो बारीको। के दाइ खबरहरू?
Thank you, सब ठिक छ। आइज न भित्र जाउँ न, पानी पऱ्यो कि।
ल ल ल, म लिएर आउँछु छोटो छोटो।
ल क्या बाक्लो मोही रहेछ यार,
खै दाइ बिहान बनाउनु भन्दै हुनुहुन्थ्यो, म लगिदिएँ भन्नुभयो अनि
आज बिहान बनाएको हो यो।
बिहान बनाएको।
ओइ क्रिस्पिन आइज न भाइ, अर्को ग्लास ल्याएन, अर्को ग्लास ल्याएन, त्यसमा अर्को त्यसलाई पनि लिएन।
खान्छु नि
म त नखाने दाइ।
किन त बनाउने मात्रै?
म त घरमा खानु, घरमा पनि गएर सब बालै एकदम बा फुर्तिलो, बा आमा सबै जोसमा हो, सबै राम्रो।
Cheers. अति बवाल,
अलि अमिलो भइहाल्यो, अमिलो हुन्छ बिहान बनाउनु भएको।
अमिलो छ नि, मिठो छ,
अब अलिअलि गाई बस्तुको स्माइल आउनु सक्ला।
अति मिठो छ है, मजा आयो भाइ, तेरो जय होस्।
जय नै सधैँ जय भएकै मान्छे त म विजय पो हुन सक्ने। जय त जय, जय त जय।
यो यसले अहिले यो लिएर आएको आलु चाहिँ यो उ गर्नुपर्छ अरे है।
दाइ ठुल्ठुला
त्यो चाहिँ खान, त्यो चाहिँ दे त यसलाई। किस्नेको फुर्ती कम भयो है।
होला नि त्यसलाई त राख्ने
सबै लगेर अनि टिलिक्क सरसफाइ गऱ्यो।
आलु
यहीँ अब यहीँ आलु छ रहेछ भने त के हाल्नु त्यहाँबाट भनेर।
उत्पादन गरिहाल्छ नि।
आज बवाल सरसफाइको काम भइरहेछ। म खान्न, त्यो यसो त्यो स्कुलको बच्चा सच्चा कोही आयो भने यसो बाँड्नुहुन्छ भनेर।
म पनि बच्चै त होइन,
कपाडी एक नम्बरको यो गाउँभरिको यसलाई सक्दैन कसैले पनि।
त्यतिको त गर्नु पऱ्यो नि त होइन।
एक झाडु लाउँ, सबै सामान निकालेर उतापट्टि लग्दैन भाइ त माथि आउँदाखेरि एउटा टालो पनि ल्याएर।
बबाल धुलो भयो यार, फोहोर छ, एकदम फोहोर छ। त्यो तलपट्टि पनि पानी पर्ने सिजन भएको भएर एकदम ह्युमिडिटी हुन्छ नि त, अनि गुम्म परेर ढुसी नै ढुसीहरू लागेको। माथि पनि धुलै धुलो कति पछि आएको जस्तो भयो यार। अस्तिको पालि त आउँदाखेरि त 2 दिनको लागि लापरुक लुपरुक पारेर सुतेर सकाएर जाने भनेर अब त बस्ने गरेर आइसकेपछि सरसफाइ गर्नु पऱ्यो नि त। तर सफा भएपछि मजा आउँछ। थाक्यो, गर्मी भयो, घाम लागेपछि त पहाडमा पनि कस्तो गर्मी के। आराम नमस्ते, के छ हालखबर? हामी हिजो आएको, हिजो बेलुका। हजुर अलि दिन छ हजुर। स्योर स्योर स्योर, हस् हस्। त्यही कोठामा ल्याउँछु है त। हजुर के छ मामु हालखबर? वेदर ब्युटिफुल छ, ब्युटिफुल छ। पानी परिरहेको थियो, रातभरि पानी परिरहेको थियो हिजो पनि। अहिले त पानी परेको छैन, अहिले त चर्को घाम गर्मी नै छ नि यार मामु। बेलुका चाहिँ पानी परेपछि चाहिँ एकदम चिसो छ, सिरकै उडेर सुत्नुपर्छ। बिहान घाम लागेपछि चाहिँ गर्मी छ, त्यस्तै छ। के छ हजुरहरूको हालखबर? है ल ल ल मामु है त, ल बाई, टेक केयर, बाई दर्शक बाई। हाम्रोमा सबभन्दा अगाडि फलेकै फर्स्ट फ्रुटै त्यही हो क्या, प्यासन फ्रुट।
यसको चाहिँ कहाँबाट ल्याएको?
त्यो त काठमाडौँबाटै हो। मिठो है यो हो नि त लाइफ। रिकमा खाने
एकछिनमा पानी निकालेको हो तिमीहरूले, देऊ न त।
या एकदम प्यासनले ग्रो गरेको प्यासन फ्रुट। ल रिकमा एउटा ताउ दिन्छु नि, पहिला खानु।
खाऊ भाउजूलाई, भाउजूलाई खाऊ।
खाएको है?
एकदमै। योभन्दा नि यस्तो गर्ने हो कि बाबु,
खै यसले जानेन रिकमा, तेरो मेरो पहिलाको पारा देखाइदिनु यसलाई।
यसलाई यसरी यो भरिदिने।
तैँले दही सबै सकाइदिस्,
एक ऊ बाँकी थियो क्या, एक ऊ नै बाँकी
किन ल्याएको के यसलाई दही सकाउने मोही सकाउने?
मैले त्यही भने क्या, दिक्कै लागेर आउनु के।
अहिले निन्द्रा लाग्छ मलाई है।
त्यो त 100 हो एक मिनट त।
गोब्लक्क
यो कपमा के हो यस्तो?
सबतिर बत्ती गएको छ एभ्रिवेयर। आयो आयो गयो गयो आयो आयो गयो गयो आयो आयो। अब यहाँ लाइफ चाहिँ इजी छैन, एकदम गाह्रो छ। We know that we already experienced it. अब कस्तो गाह्रो साह्रो चाहिँ मेरो अपकमिङ भिडियोजहरू हेरेर थाहा भइहाल्छ होइन। तर जस्तो सुकै दुःख कष्ट गाह्रो साह्रो अप्ठ्यारो साह्रो आइपरे पनि we are happily going to tackle it, किनभने this is what we love to do and being able to do what makes us happy, we feel very blessed. हर हर महादेव।